कुनै प्रावधान छैन। यो विशुद्ध उनको संविधानमाथि नै धावा बोल्ने प्रतिगमन हो। हामीलाई सर्वोच्च अदालतले न्याय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी जनतालाई सचेत पनि गराउन चाहन्छौँ र केपी ओलीले संविधान नमाने जस्तै केपी ओलीहरूले सेटिङका कुरा जसरी उठाइराखेका छन्, यदि त्यो हो भने हामी जनता, हामी हाम्रो पार्टी र यो परिवर्तनका निम्ति क्रियाशील जो धन्नै 7 दशक आन्दोलन गर्ने, चाहे लोकतन्त्रवादी होस् चाहे हामी वामपन्थी कम्युनिस्ट हौँ, सबै अहिले हामी त्यसको विरोधमा छौँ। त्यसैले जनमत विरोधमा छ। हामी संविधान बनाउने मान्छेका अनुरूप पनि त्यो प्रतिगमन हो। अहिले संविधान अन्तर्गत कानुन बनाउने, विधेयकहरू बनाउने सांसदहरू पनि यसको विरोधमा छन्, अर्थात् संविधानको पक्षमा छन् भन्ने कुरा हामीले देखाउन खोजेका छौँ। निर्वाचन आयोगले पनि आफ्नो कानुन र आफ्नो विवेक प्रयोग गर्न सकेको छैन। मैले तपाईँको मिडिया मार्फत त्यहाँ भएका साथीहरूलाई संवैधानिक निकायमा बसेर संविधान, कानुन र आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्न नसक्ने भएपछि उहाँहरूमाथि राज्यको सरकारको दबाब छ भने उहाँहरूले सचिवकै पेन्सन खाएर बडो इज्जत र प्रतिष्ठाको जीवन बिताउनुहोस् भनेर त म सुझाव दिन चाहन्छु। मेरा मित्रहरू पनि उहाँहरू।